सम्माननीय सभामुख महोदय, यहाँ उत्पन्न भइरहेको वर्तमान राजनीतिक द्वन्द्वले समग्र नेपाललाई प्रभाव पारेको छ। मुलुक नसोचिएको सङ्कटको अवस्थामा छ। यो सङ्कटको अवस्थाको कारण कहीँ बाहिर छैन, हामी भित्र नै छ। यसमा पद्धतिको पनि कुनै दोष छैन, हाम्रो प्रवृत्ति दोषी छ। प्रजातन्त्रमा हुने राजनीति र गैर प्रजातान्त्रिक व्यवस्थामा हुने राजनीति एकै किसिमको कहिले पनि हुँदैन। तर हाम्रो राजनीतिका केही पात्रहरूले दुवैलाई एकै ठानेको प्रतीत हुन्छ। प्रजातन्त्रको राजनीतिमा मूल्य पद्धति र नैतिक पक्ष सशक्त हुन्छ। तिनको अभावमा प्रजातान्त्रिक शासन पद्धति निर्धो हुन जान्छ र आजको हाम्रो सङ्कट पनि त्यही नै हो। हाम्रो प्रजातन्त्रका सञ्चालकहरू भनेका हामी नै हौँ। त्यसैले यदि हामीभित्र अवाञ्छित र अनियन्त्रित राजनीतिक उच्चाकांक्षा छ भने यस सङ्कटका कारण पनि हामी नै हुन जान्छौँ। पद्धति राम्रो छ, तर त्यस अनुरूप हाम्रो व्यवहार राम्रो छ कि छैन, यो प्रश्न आज हाम्रो सामुन्ने उपस्थित भएको छ तथा त्यसको उत्तर पनि हामीले नै दिनुपर्दछ। यावत प्रतिकूल परिस्थितिका बावजुद हाम्रो सरकारले देशका प्राथमिकताका रूपमा रहेका कार्यहरूलाई गति दिने प्रयत्न गरेको हो। मुलुकमा सुशासन सुनिश्चित गर्नका लागि भ्रष्टाचार निवारण गर्ने दिशामा सरकार गम्भीर हुनुका साथै विधि व्यवस्था कायम गर्ने उपायहरू अवलम्बन गरिँदैछन्। मैले भ्रष्टाचार निर्मूल गर्ने सङ्कल्प गरेको हुँ। पार्टी संस्थापन पक्षले यसका पक्षमा जनमत बनाउने काम गर्नु स्वाभाविक हुन्थ्यो, किनभने मैले त ढिलो चाँडो अवकाश लिनै पर्दथ्यो। त्यसले मेरा उत्तराधिकारीलाई स्वच्छ शासन दिन सजिलो हुन्थ्यो। झन्डै 10 महिना अघि म प्रधानमन्त्रीको पदमा नियुक्त हुँदा यो मुलुक अस्थिर शासन र सत्ताको फोहोरी खेलबाट उत्पन्न विकृति र विसङ्गतिहरूको पीडाले छटपटिरहेको थियो। त्यस बखत नेपाली कङ्ग्रेसलाई बहुमत दिलाएर नेपाली जनताले मुलुकलाई स्थिरता र सुशासन प्रदान गर्ने अभिमत प्रकट गरेको थियो। नेपाली कङ्ग्रेसलाई मलाई प्रधानमन्त्रीको रूपमा निर्वाचनमा प्राप्त गरेको त्यो जनादेशको पालना हामीले कति उत्तरदायित्वपूर्ण ढङ्गले गर्दै आयौँ, आफैले आफूले आफैसँग प्रश्न गर्नुपर्ने भएको छ। म प्रधानमन्त्री बनेको 2-3 हप्ता नबित्दै मेरो खिलाफमा सुरु भएको कचमच आज साँच्चै नै यो मुलुकको राजनीतिक स्थिरता उप प्रश्न चिन्हको रूपमा र सुशासनको दिशामा एउटा अडचनको रूपमा तेर्सिएको मैले अनुभव गरेको छु। मेरो आन्तरिक र हार्दिक इच्छा के छ भने हामी हाम्रो राष्ट्रियता र प्रजातन्त्रप्रतिको प्रतिबद्धताका साथ कर्तव्यनिष्ठ भई काम गरौँ। त्यसका लागि यदि सरकारको नेतृत्व परिवर्तनको आवश्यकता छ भने म हर हमेसा तयार छु। मैले जीवनभर मूल्यको राजनीति गरेको छु र प्रजातान्त्रिक मूल्य पद्धतिको रक्षाका लागि मेरो सेवा कति चाहिन्छ र म त्यति गर्न अझै तयार छु। नेपालको गौरव र प्रजातन्त्रको सम्वर्धन नै मेरो ध्येय हो, उद्देश्य हो र एकनिष्ठ विचार हो। मलाई विश्वास छ नयाँ समयको चुनौती थेग्न सक्ने पुस्ता तयार भइसकेको छ र त्यो पुस्ताको हातमा देशको नेतृत्व सुम्पने मेरो हार्दिक इच्छा पूरा हुनेछ। मेरा लागि मानिस कोही प्रिय वा अप्रिय छैन। समोहं सर्वभूतेषु न मे द्वेष्योऽस्ति न प्रियः। तर पनि मेरो लागि नेपाल प्रिय छ, यसका साथै प्रजातन्त्र पनि प्रिय छ र मेरो आँखामा समुन्नत नेपालको सपना छ। त्यो सपना नयाँ पुस्ताले पूरा गर्न सक्छ भन्ने मलाई पूर्ण विश्वास छ। सभामुख महोदय, सम्भवतः यो सदनमा प्रधानमन्त्रीका हैसियतले मेरो यो अन्तिम सम्बोधन हुनेछ। यस अवधिमा संसदका सभामुख, अध्यक्ष र विपक्षी दलका नेताहरू र मेरा आफ्ना दलका सबै साथीहरू र समस्त नेपाली जनता लगायत सबै माननीय सदस्यहरूप्रति म सम्मान प्रकट गर्नुका साथ सहृदयता र सौहार्दपूर्ण सहयोगका लागि हार्दिक आभार पनि प्रकट गर्दछु र म आफ्ना पदबाट राजीनामा दिन अहिले नै श्री 5 महाराजरा समक्ष प्रस्तुत हुन गइरहेको कुरा माननीय सदस्यहरूलाई यही रोस्ट्रमबाट जानकारी दिन चाहन्छु। जय नेपाल।